नमस्कार। जब म बोल्छु अथवा लेख्छु भनेदेखि कतिजनालाई बुझ्न अलिक गाह्रो गाह्रो पर्छ। त्यहाँनिर अलिकति सर्टकटमा अनि फेरि कति ठाउँमा चाहिँ अलिक घुम्ती तरिकाले बोल्छु र लेख्छु। त्यो कारणले गर्दाखेरि कतिजनालाई बुझ्न गाह्रो अलिकति पर्छ। मेरो लेखेको स्ट्याटस र मैले बोलेको कुराहरूलाई, भिडियोहरूलाई चाहिँ सुनेर अथवा हेरेर अनि त्यहाँबाट केही समय घोरिनुपर्छ, अनिखेरि मात्रै अलिकति बुझिन्छ। यहाँनिर एउटा चाहिँ बजारमा एउटा चाहिँ शब्दहरू चलेको छ, केही शब्दहरू चलेको छन् है। छिमेकीले दियो अनि त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ अरे है। अब यो यति भन्दाखेरि यस्तै हेरिराख्नु हुनेहरूले, समाचार सुनिराख्नु हुनेहरूले पक्कै पनि कसले भनेको थियो यो शब्द बुझ्नुहुन्छ। अनि फेरि अर्को एउटा शब्द, त्यस्तै त्यस्तै खालको एउटा अर्को शब्द पनि छ, इन्डियाले चामल पठाएन भने के हामी ढुङ्गा खाने? ठिक छ, हजुरहरूको बुद्धि र विवेक त्यस्तै छ भने ढुङ्गा खानुहोस्, मुढा खानुहोस्, घाँसपात खानुहोस्, त्यसमा मेरो आपत्ति भएन, हाम्रो आपत्ति छैन भनौँ न। हामी जस्तै सर्वसाधारण सबैलाई, कसैलाई पनि आपत्ति छैन। तर वास्तविकता कुरा चाहिँ यस्तो हो, त्यस्तो ठाउँमा पुगिसकेर एउटा नीति नियम बनाउने ठाउँमा पुगेर 3 करोड जनताबाट चाहिँ छानिएर चुनिएर गएको र एउटा नीति नियम बनाउने ठाउँमा पुगेको अनि एउटा म्यानेजमेन्ट गर्ने ठाउँमा पुगेको भएपछि हजुरहरूलाई म धिक्कार भन्न चाहन्छु। त्यसरी पुगेर सदुपयोग नभइकन दुरुपयोग मात्रै गरिदिनु भयो। ठिक हो, इन्डियाले चामल पठाएन भने हामी के ढुङ्गा खाने? यो बोल्नुभन्दा अगाडि के हजुरहरूले बजार व्यवस्था गर्नुभएको छ? इन्डियाबाट चामल आउनु कुनै रीतिले पर्दै पर्दैन। पहिला पर्दैन थियो, अहिले सायद चामल फल्ने ठाउँमा चाहिँ सधैँ ढुङ्गा र गिटी कङ्क्रिट फलेको छ है। धान फल्ने ठाउँमा, चामल फल्ने, धान फल्ने ठाउँमा घर फलेका छन् सिधा रूपमा भन्दाखेरि। अब कङ्क्रिट फलेको भन्दाखेरि यहाँ फेरि अलिक झन् साह्रो अलि नबुझ्ने नै तरिकामा पुग्छ कि भनेर मैले दोहोऱ्याएँ। घर फलेका छन्। उर्वरा जमिन जति सबै के गर्नुभएको छ भनेर भन्दाखेरि प्लटिङ गरेर घडेरी बनाएर घर बनाउने ठाउँ बनाइदिनु भएको छ। अनि यो बनाउने व्यक्ति चाहिँ धेरै जसो चाहिँ झन्डा बोक्ने, पार्टीको झोला बोक्ने नै हुनुहुन्छ। अब आयो मङ्सिरमा चाहिँ झापा, मोरङ, जनकपुर, नेपालगञ्ज, धनगढी यो एरियाको चाहिँ धान चाहिँ इन्डिया नलैजाने, इन्डिया जानु नदिने व्यवस्था बनाएको खोइ। अनि त्यहाँनिर इन्डिया किन जान्छ भन्ने कुरा पनि के गर्नु पर्यो, अब बुझ्नु पर्यो। इन्डिया जाने चाहिँ दुईटा कुरा छन्। एउटा कुरा कृषकहरूले के गर्दैन भनेर भन्दाखेरि भनेको मूल्य पाउँदैन, दुई चार पैसा इन्डियनहरूले बेचिदिन्छ, धानको मूल्य भएपछि लुकी लुकी भने पनि इन्डियनहरूलाई बेच्ने भयो, एउटा कुरा। अब अर्को कुरा, अर्को पाटो चाहिँ के छ भनेर भन्दाखेरि बिचौलिया दलालहरूले त्यहाँनिर के भन्छ भन्दाखेरि सरकारले र या नेपालको नै नेपाली मिलवालाहरूले तपाईँहरूलाई के गर्छ, यति पैसा मात्रै दिन्छ, अब हामी चाहिँ यति दिन्छौँ भनेर त्यहाँ दलालहरू चाहिँ त्यो नेपाली नै हुन्छ। दलालहरूले चाहिँ के गर्छ भनेर भन्दाखेरि कृषकहरूलाई हतोत्साही बनाउँछ। अनि त्यहाँबाट तिमीहरूलाई भने घरि पैसा दिँदैन, उसले त हाताहाती पैसा दिएर लैजान्छ, त्यही भएर फलानुलाई उसैलाई बेच्ने भनेर चाहिँ कृषकहरूलाई चाहिँ मोडिरहेको हुन्छ। विशेष गरिकन सबैभन्दा ठुलो भूमिका चाहिँ यसैको हो, बिचौलिया दलालहरूकै हो। अब यी बिचौलिया दलालहरूलाई चाहिँ हटाएर सरकारले चाहिँ धान जम्मा गर्ने अनि सरकारी मिल बनाएर मिलमा चाहिँ धान चुटेर अनि चामल बेच्ने हो भनेदेखि चामल कहीँबाट आउँदैन। अब इन्डियाबाट किन ल्याउनु पर्छ र पर्दैन भनेको सम्बन्धमा यो भयो। अब अर्को एउटा पाटो छ फेरि, अर्को के चाहिँ पाटो भन्यो भन्दाखेरि कृषकहरूलाई भनेको समयमा मल अनि मूल्य भनेको समयमा मोल र सिँचाइ अनि मूल्य चाहिँ सरकारले तोकेर धान चाहिँ यतिमा बेच्न पाउने, योभन्दा कम्तीमा नबेच्ने, योभन्दा बेसीमा पनि नबेच्ने भनेर चाहिँ एउटा चाहिँ नियम बनाउनु पर्छ। अनि त्यहाँबाट गएर अब त्यो जसले त्यहाँनिर चाहिँ दलाली गरेर र यानि अथवा यस्तो कोही कारणले ब्ल्याक उसको तरिकाले इलिगल तरिकाले चाहिँ धान जान्छ इन्डिया भनेपछि त्यसलाई चाहिँ कारवाही गरिने कानुनहरू पनि हुनु पर्यो। हाम्रो आँखाले देखाएको छ, नेपालगञ्ज रुपैयाबाट राति 10, 11, 12, 1, 2, 3 सम्म नै लडिया भने भन्छन् गाडामा। यता चन्द्रनिगापुर, चपुर चन्द्रनिगापुर रौतहट जिल्लाबाट पनि के हुन्छ, गाडामा चाहिँ धान लोड गरेर इन्डिया जान्छ है। यो रोक्ने हो भनेदेखि अनि कृषकहरूलाई चाहिँ उनीहरूको चाहिँ चाहेको खोजेको मूल्य दिने हो भन्ने भएदेखि इन्डियाबाट चामल हामीले लिनु पर्दैन, उल्टै हामीले चाहिँ चामल बेच्न सक्छौँ। अब अर्को कुरा के छ भनेर भन्दाखेरि छिमेकीलाई चाहिँ दिएकोमा धन्यवाद दिनुपर्छ भनेर भन्दाखेरि धिक्कार छ। कसरी के हिसाबले बोलेको? छिमेकीले दियो तपाईँहरूलाई, यिनीहरूले चामल पठाएन भने त्यो हामी धोङ्गा खाने भने भन्नेले पनि सोच्न पर्थ्यो। उहाँले त धेरै कुराहरू, मतलब उहाँले 99 कुराहरू चाहिँ के गर्नुहुन्छ संसदमा उहाँले थर्काइराख्नु भएको छ। उहाँले राम्रो कुरा गर्नुहुन्छ, त्यसको लागि उहाँलाई म सल्युट गर्छु। तर यही एउटा शब्द चाहिँ साह्रै नरुच्ने र नपच्ने के इन्डियाले उसले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ म मार्सी धानको चामल भनेर चिन्छु। दुईजना प्रधानमन्त्री र भूप प्रधानमन्त्री सर्वहारा वर्गको चाहिँ अध्यक्षहरू, उहाँहरूलाई चाहिँ म वर्षैभरि मार्सी धान, झापाको मार्सी धानको चाहिँ मार्सी चामलको चाहिँ भात खुवाउँछु, त्यो पनि फ्रीमा भनेर भनेको चाहिँ यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ झापाको मार्सी धानको चामल भनेर चिन्छु म दुर्गा प्रसाईलाई है। अब दुर्गा प्रसाईले चाहिँ फ्रीमा प्रधानमन्त्री र भूप प्रधानमन्त्रीलाई चाहिँ मार्सी चामलको भात खुवाए जस्तै के इन्डियाले हजुरहरूलाई फ्रीमा चामल खान दिएको छ? उसले ट्याक्स लगाउँछ, कर लगाउँछ उहाँ भन्सारमा, अनि त्यहाँबाट उसले भनेको मूल्यमा हामीले किन्नुपर्छ। हामी त के हो, उसको बजार हो। अब छिमेकीले दियो बिजुली, अनि उसको लागि धन्यवाद दिनुपर्छ, खाँचोमा दियो भने भन्नेलाई पनि छ जवाब। एउटा उत्पात छ के उसले फ्रीमा दियो? उसले हामीसँग किनेर लैजाँदाखेरि 3.5 रुपियाँ 4 रुपियाँ युनिटले किनेर लैजान्छ। त्यही बिजुली उसले नेपालीलाई बेच्दाखेरि 12 रुपियाँ युनिटले बेच्छ, 9 रुपियाँदेखि 12 रुपियाँ युनिटले बेच्छ भन्ने भएपछि कसरी के खालको धन्यवाद दिने हो, कसरी धन्यवाद दिने हो, के बोलेको? अनि यो बोलेर ताली बजाउनेहरूलाई पनि धन्यवाद छ, तपाईँहरूलाई पनि। यस्तो बोल्नेलाई ताली बजाउनुहुन्छ, समर्थन गर्नुहुन्छ, भोट दिनुहुन्छ, ठिकै छ। म जस्तैहरूले नै, नेपालीहरूले नै भोट दिएर पठाइदिएको त हो नि, धन्यवाद।